दाइको मैले सब्सक्राइबर बढाइदिएछु थाहा छैन दाइ। अनि के भन्छन्, आज हाम्रो यहाँदेखि यात्रा हुन्छ कता आउनु न रोडतिर।
आज यात्रा कहाँ बल्ल जान लाग्छ पढ्न।
म हेर्ने गर्छु।
हँ?
बुलेट किन्नु।
बुलेट किन्ने किन अहिले बुलेट किन्दैछु मैले,
रिफर आउँदा हेर न भन्ने।
बुलेट किन्दैछु कि मैले। सदाको जस्तै आज पनि मेरो डेली भ्लग सुरु भइसकेको छ। कलङ्कीदेखि बाटोसम्म अब हेरौँ, बाटोमा आज कहाँ कहाँसम्मको क्याप्चर गर्नेछु तपाईँलाई म अब देखाउने नै छु। आजको मेरो पहिलो क्याप्चर भनेको अब कलङ्कीको भाटभटेनीमा गएर पर्फ्युम हाल्न जानु भनेको पर्फ्युम। अब हेरौँ कस्ता कस्ता भेराइटी खालको पर्फ्युमहरू टेस्ट गर्न पाइन्छ। कलङ्की भाटभटेनीमा निस्किन लागेको अब म चाहिँ अब क्यामेरामा कैद नभए त ठिकै हो, कैद भएन चेक गरेँ, चेक गर्न जाने, किन्न जाने छैन पर्फ्युम, भेराइटी भेराइटी चेक गरेर जानु पर्यो आज पर्फ्युम। बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्। जय माता भवानी, भवानीश्वर माता। के भनेको? क्लास थाल्नुपर्छ। हामीले नेम सेम केही थाहा छैन, चलाउनु पायो भने लत्थार लेङ्गा चलाएर हुन्छ यार गाडी यार। असल ट्राफिक कहाँ बस्यो यहाँ, गन्सन लिएर बस्थ्यो पहिला, यो रोडमा बसिहाल्नु। यस्तो त के अरे कमाइ हुन्छ सर, गन्सन लिएर बस्नु पऱ्यो, यताउति गर्नु पऱ्यो हजुरहरूले। टक्क पर्फ्युम सर्फ्युम भेराइटी भेराइटी चेक गरेर आउनुपर्छ। हेलमेट लानुपर्छ। म भाटभटेनी आइसकेको छु पर्फ्युम टेस्टको लागि। हेरौँ कस्तो कस्तो पर्फ्युम टेस्ट गर्नु पाइन्छ, भेराइटी भेराइटी। ल तपाईँलाई म भित्रको कुराहरू जानकारी गराउने छु, अपडेट गराउने छु।
पर्फ्युम किन्न लाउनुभएको छ? कस्तो खालको किन्नु?
कुन किन्ने हो यहाँ? यार लन्डन।
ल ल ल।
अलिक स्विटवाला कुन छ? म तपाईँलाई देखाइसकेको छु पर्फ्युम टेस्ट गरेको। अब मेरो यात्रा भनेको अब बाहिर निस्किनुहुन्छ यहाँ पर्फ्युम टेस्ट गर्न। यो फेस वान टेस्ट गराउनु एकपालि, मैले यो टेस्ट गराउनु एकचोटि। टेस्ट गरिदिनु होला है। अब यहाँ पनि पर्फ्युम टेस्ट गर्यो, पर्फ्युम सर्फ्युम किन्यो, अनि बार्गेनिङ गर्न सकिएन यहाँ। अब हाम्रो अब सदा जस्तै अब त्यसपछिको हाम्रो यात्रा भनेको अब डेली भ्लगतर्फ हुन्छ। के के हुन्छ तपाईँलाई म बाटोमा देखाउनेछु। उहाँ राइडर सर हुनुहुन्छ, राइडर सर खासै अलि यसो सर गाडी है, अँ
गाडी छ। गियर लाइन।
अब गाडीहरूले मान्छेहरूलाई अब पटाइसकेको छ, भइसकेको छ। अनि यहाँ पठाओहरू प्यासेन्जरहरू कुर्दै हुनुहुन्छ यहाँ ड्राइभर सरहरू र उहाँहरू ड्राइभर गर्नुभयो, उहाँले गर्नुभएछ। यसले कता पेलेको छ, यसले सिधै हिँड सिधै नम्बर यहाँ सब रेकर्ड भइसक्यो।
दौडे म्याराथन 1 2 3 गो। ल ल दौडिसकेका सबै मान्छेहरू पसिना स्यासिना चुडिहालिन्छ भनेर। ल हाम्रो ए आमा कहाँ हो? लगे भन्छ हजुरले के गर्नु यार, धन्नै तिमी भच्चाकाले आमाले तेल दिएर नि आमा ठोकिदिनुहुन्थ्यो नि हजुरले। आमा त्यसै दौडिनु आयो यता नहेरिकन अन्त आमा रोकिनु भन्ने के उठ्ने के हुन्थेन के? ल ल यसले कहाँ पेलेको साइड नमिटमा साइड नमिट। ल आँखा साखा पोल्नेदेखि लिएर विपदको विभिन्न किसिमका समस्याहरू। ल ल ल धन्नै ठोकिएन यार। लगतै अब हाम्रो यात्रा सुरु हुँदैछ। अब ठुलो भर्याङसम्मको, ठुलो भर्याङ सानो भर्याङ। म प्रहरीसँग लाग्छु होला। नमस्कार नमस्कार, जय नेपाल जय नेपाल। कपाल त मेरो त छोटो रह्यो नि त होइन? फोटो हक्के तर सेम सेमै हो। खै उठ्यो जस्तो लाग्यो मलाई हेर्दाखेरि कपाल त। मेरो कपाल देखाउनु पर्दैन नि। के आउँछ यार? हाम्रा पठाओ मित्र, हाम्रो पठाओ मित्र भने
Marketing marketing business.
काठमाडौँको पहेँलो पुल भन्ने स्थानमा मान्छेको अब भिडभाड भइरहेको छ। जाडोले गर्दा पनि होला भिडभाड, मान्छेहरू भाइ घाम तापले निस्किसकेका छन्। जाडो पनि विपद ठुलो जाडो छ नि काठमाडौँ, अब तार्नु पर्यो जाडो नै। चिसोमा त भएन। बिल्कुल कुरा गर भाइ, बिल्कुल कुरा गर। यो दिदीको पनि सेम हेर त क्या सेम बल्ल होइन यत्तिकै अहिले के अरे?
भइसक्यो।
आगे आगे तपाईँको झोला, पछि पछि सिङ्गन फरर। आगे आगे तपाईँका झोला, पछि पछि। अहिले हामी नेपालको बालाजु भन्ने औद्योगिक क्षेत्रको एरिया प्रवेश गरिसकेका छौँ। यो बालाजुको नजिकमा भाटभटेनी पनि आइसकेका छौँ। जेनजीहरूले आन्दोलनमा प्रोटेस्टमा चाहिँ अब तोडफोड गरिरहेका छन्। ए दाइ कहाँ हो? रिभिल गर्छु। भ्लगरको अनुहार रिभिल गर्नुपर्ने होइन, खालि अरू अनुहार देखेर भएन, मेरो कपाल हेर्नु। जानु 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 बिस्तारै जानु, म पछाडि देखिहाल्छु। पुरानो भाइको भागा चलाएको दाइको
होला त।
सामाकोशी पुग्यो।
अवतार अवतार आउँछ, अवतार फिल्म विश्वको सबसे महँगो फिल्म पनि अवतार हो नि। कति कति करोड थाहा छ तपाईँलाई? 12,000 करोडको फिल्म अरे क्या, 12,000 करोडको फिल्म
12,000 करोड डलर कि नेपाली?
करोड के नेपाली 12,000 करोड भनेको डलर त नेपाली दिन सकिन्छ नि, 12,000 करोड डलर भयो भने त्यहाँ। अफिसदेखि निस्किसकेको छु। अब मेरो यात्रा हुनेछ चक्रपथ चोक अफिसदेखि कलङ्कीसम्मको। हेरौँ अब कस्ता कस्ता किसिमका भिडियो तथा अझ दृश्यहरू म क्याप्चर गर्न सक्छु र तपाईँलाई सो गर्न सक्छु। त्यो म तपाईँलाई I will show you through the YouTube. So keep patience to all my viewers. अब इङ्ग्लिस त खासै राम्रो छैन, सुरुदेखि नै गभर्मेन्ट स्कुलमा पढियो, के इङ्ग्लिसको मामिलामा चाहिँ म चाहिँ एकदम जिरो भनौँ। इङ्ग्लिस चाहिँ अब बेलैमा सिक्ने चिज होइन, जहाँ पनि इङ्ग्लिस हुन्छ, इङ्ग्लिस र हिन्दी। नेपाली त खासै युजै हुँदैन यार। So if you those who are going हुन्छ, उहाँलाई पनि खासै ट्राफिकको नियम त थाहा रहन्छ, कता कता हाल्नु भएको साइड लाइट दिए भनेर अब अर्काको बाटो च्याप्न।
नमस्ते हजुर, नमस्ते।
के छ सर, आराम सर?
एकदम आराम सर, आराम।
के गर्दै गाडी चलाउँदै हो?
हजुर
गाडी त यत्रो सानो उमेरमा गाडी त राम्रै गाडी लिएर हिँड्नु हुँदो रहेछ।
हजुर।
काम चाहिँ के गर्नुहुन्छ होला तपाईँले?
यसो हामी काम चाहिँ एउटा अफिसको काम हो सर।
केही इन्टरप्रेनरसिप, केही डाइरेक्टर साइरेक्टर हो तपाईँ?
हजुर हो।
त्यही त, यत्रो सानो उमेरमा यत्रो उपलब्धि हासिल गर्नुभएको रहेछ। केही यसो हामीलाई पनि टिप्स ट्रिक दिनु न, हामी यस्तो हन्डा बाइकले हिँड्नु परिरहेछ, केही टिप्स?
होइन, बिस्तारै बिस्तारै मिहिनेत गर्नुहोस्, इमान्दार हुनुहोस्। बाइक होइन, कार होइन, के के लिएर हिँड्दै हिँड्दैन।
तपाईँको स्टार्टिङ इनिसियल फेज कतिको स्ट्रगल थियो तपाईँको?
इनिसियल फेज मेरो दुःखै कष्ट थियो, स्कुटी लिएर हिँड्न पर्थ्यो।
हजुर, स्कुटी।
सुरुमा स्कुटी लिएर हिँड्थेँ।
अनि त्यसपछि काम अब तपाईँको आफ्नै कम्पनी हो कि?
मेरो आफ्नै
आफ्नै हो। लोकेसन कता तपाईँको?
लोकेसन हाम्रो माराजोन चक्रपथमा छ सर।
ए, के को कम्पनी, के को कम्पनी?
हाम्रो एउटा लाइफ ट्रेडिङ भन्छ, ट्रेडिङ
कुन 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 देशहरूमा छ त तपाईँको कम्पनी इस्टाब्लिस, एक्सटेन्सन?
नेपाल र इन्डियामा छ।
इन्डिया मात्रै। अनि अन्त अब फर्दर प्लानिङ, अब कहीँ एक्सटेन्सन गर्ने केही प्लानिङहरू छ कि तपाईँको?
बिस्तारै बिस्तारै अब सोच्दै गएपछि
ओके, हवस्, धन्यवाद सर तपाईँले। प्यासेन्जर पिकअपको लागि वसुन्धरा रोडदेखि अगाडि जाँदैछु। मैले सब केटी अगाडिकोपट्टि वालमा केटीको नाम दिएँ, झट्टै उठाइदिइहालेँ, त्यो बोल्दै जानुहुन्छ कि भनेर अङ्कल पर्नु भएको रहेछ। त्यही पनि अब अङ्कलसँग नि अब तिता मिठा कुरा त बात त म गरिहाल्छु, बात गर्नको लागि त मलाई कसैले पनि कसै रोक्न सक्दैन। अब हेरौँ, यहाँ हानिदिन्छु मैले। पछाडि छ क्या बुवा?
हो।
ए, सोल्टी होटल होइन, रेड क्रस के थियो अरे?
हजुर,
सोल्टी ब्याङ्क्युट कि के थियो अरे?
सोल्टी ब्याङ्केट, सोल्टी मोडबाट सोल्टी होटल जाने ठाउँमा।
ए, त्यो त म नि कलङ्की बस्छु, मलाई त थाहा त छ नि त।
ए, सर्टकट बाटो जाने?
हुन्छ, सर्टकट बाटो त के सर्टकट बाटो होला र? बाटो एउटा हाइवे
तपाईँको कहाँबाट देखाएको छ बाटो?
बाटो त अब यतानिर यहाँ पनि छ, सामाकोसी छ, यहाँले भित्र सिधै हालेर खोला खोला निस्किनु भनेको के हेर म कस्तो हुन्छ अब।
यहाँ त धेरै जाम रहेछ है। तपाईँलाई त्यो भित्रबाट जाने अलिकति नयाँ बजार जाम होला, अरू ठाउँमा जाम हुँदैन।
भित्रबाट होइन, नयाँ बजार पुग्ने, यता खोलाबाट जाने, नयाँ बजार सट्टामा यता जुन बालाजु पुल छ नि, त्यो पुलको साइड खोलै खोला गयो भने सिधै पुग्छ।
त्यहाँबाट गए पनि हुन्छ। सामाकोसीमा जाम भयो भने।
वसुन्धरा चौकीको जाम यत्रो छ, सामाकोसीमा कति बेर जाम।
ए कहाँ रोकेको यस्तो छ यहाँ त पत्थरले गएर बाटो सर्टकट भनेर त आइहाल्यो। बाटो त यता न उताको गराएर रहेछ।
यहाँ धेरै पिच भएकै छैन, पिच गरेको फेरि
त्यही त भत्के भत्कै गयो।
भत्कायो।
हो।
बाटो
हजुर बाटो चाहिँ बजेट सजेट परे होला, बजेट परेको गोजी भर्दै ठिक भयो होला। त्यही भएर यहाँ बाटो अलिकति अब केपी ओली प्रधानमन्त्री भएपछि हुन्छ होला। अब ओली फेरि सत्तामा आउने भयो के अरे होइन बा? अब ओली फेरि सत्तामा आउने भयो के अरे भनेको
आउँदैन, उसको पार्टीको अध्यक्ष मात्रै हो
टिकट पासी त उ गरिहाल्छ नि।
भन्न सकिँदैन। नेपालीहरू जनता र सबै भेडा हो क्या रे।
जनता त भेडै हो नि। जनता
तेल चाहियो, तेल चाहियो भन्छ, चेन्ज हुने आफू परिवर्तन नभइकन केही हुने होला।
जनता
यो टक्कै यहाँ पुग्दो रहेछ।
जनता भने एकछिनको हाइवे गर्ने मात्रै हो, एकछिन मचाउने होला। दीर्घकालीन सोच भएको चाहिँ। ओहो कस्तो कालो रहेछ बाइक पनि यार, एफजेड रहेछ नि भिट्टु बाइक त। यो बाइक नम्बर प्लेट पनि याद गर्नु पर्यो यार। नम्बर प्लेट पनि राम्रै रहेछ, फेरि क्लियर रहेछ। यो पठाएको हो दिन चम्क्या रहेछ, आनन्द झ्याप्प भएर चाडमा त्यो मजा चाहिँ पठाएको रहेछ। भाइ त दसैँ पो लाएर नि क्याप्चर गर्नु भएन फेरि, भ्युवर रिसाउनुहुन्छ फेरि। क्याप्चर।
तरकारी बजार थियो अनि मेरो यहाँबाट जान्छ।
यो बाइक पनि नम्बर प्लेट क्लियर रहेछ। गाह्रै रहेछ, महँगा हुँदो रहेछ।
ल बुवा हुन्छ, ल धन्यवाद।
हस्, thank you भाइ।
ल बुवा ल ल राम्रोसँग पार्टी मनाउनुहोस्, खुसी हुनुहुन्छ। ल यहाँनिर पार्टी खान्छ, कम्तीमा एउटा थाल पर्छ रोटी ब्याङ्केटमा, कम्तीमा एउटा 800-900 1000 1500 कति पर्छ एक थालको। बारे 150 बालाई 150मा ल्याइदियो, बाघ हड्डी हाँस्यो। पक्क पक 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 पक। अब म मेरो बसाइ स्थल आउँदैछु कलङ्की चक्रपथदेखि आइरहेको म। बाटोमा ओहो साह्रै जाम, आज जानुपर्छ पनि यार, 7-8 बजीसम्म जाम। के काम काम हो, भक्तहरूको कृपा छ भगवान् जाडोमा। त्यो पनि आज अरू दिनभन्दा आज बढी बढी जाम थियो, थाहा भएन के कारणले। बाटोमा त मैले हेर्दै आएकै थिएँ, त्यो पनि त्यस्तो सायद आज रवि छुटेको उपलक्ष्यमा हो कि मान्छेहरू आज ह्याप्पी फ्राइडे मनाउन मान्छे निस्किसकेका हुन् कि जस्तो लाग्यो मलाई। साथसाथै आज रवि दाई रवि छुटेको उपलक्ष्यमा मान्छेहरू आज खुसियाली छन् नि, आज रविका फ्यानहरू धेरै छन्। मान्छेहरू हर्ष उमङ्ग कहाँ गएर पोखौँ भन्ने भएर आज मान्छेहरू आज गाडीमा ट्राभल गर्न निस्किया हुन् कि यसो जस्तो पनि लाग्यो मलाई। यसो कुद्दाखेरि आजको माहौल हेर्दाखेरि, नत्र अरू दिन त यस्तो जाम हुन्थेन। कलङ्कीमा समेत जाम रहेछ हेर्नुहोस्, सायद त्यस्तै लाग्यो मलाई। अब मान्छेहरू छिटै चढेका छन् गाडीमा, पैसा कमाउनै पर्यो। आजको मेरो आज डेली भ्लग आज यहाँ कलङ्की मन्दिरमा आरम्भ हुन्छ। जय माता।